ल, नर्मल्ली अरू केही नै छैन। एक नम्बरमा लास्ट स्टेप भनेको साइन्टिफिक कन्क्लुजन छ। सेकेन्डमा स्पेस अकुपाई बाई बडी भनेको यो चाहिँ भोल्युम भइहाल्यो। After that attract flower, reproduction, winning solid छ। एन्ड then number सिक्ससम्म यो भइहाल्यो है। Solid state of water is ice भइहाल्यो। आफ्टर that रेनबोको कलरहरू स्पेक्ट्रामा चाहिँ सेभेनवटा छन्। हिटरमा चाहिँ क्लोजमा हुन्छ। Dwarf planet Pluto and the revolution main cause the which the main cause of phase of moon भन्ने चाहिँ रिभोल्युसन भयो। सेकेन्ड सर्ट क्वेसनमा भनेको चाहिँ डिफाइन लेन्थ भनेको छ। अब interval between any two point भइहाल्यो। एन्ड then एम्फिबियाको वान क्यारेक्टर भनेको छ, they have four chamber. अरू पनि लेख्न सक्नुहुन्छ है। Both live in land and water भन्न सक्नुहुन्छ होइन। त्यसपछि it is cold blooded animals भन्न सक्नुहुन्छ। अरू पनि डिफ्रेन्टहरू छन्। अनि पिटल are colourful why भन्ने, प्रोड्युस अ गुड स्मेल भन्ने छ। कलरफुल पनि हो र प्रोड्युस अ गुड स्मेल गर्छ। किन भन्दाखेरि कलरफुलमा content pigment like the carotenoids छ भने चाहिँ produce good smell because the volatile organic compound हो भन्ने कुरा छ यसमा है। डिफाइन अटोट्रोफ भनेको छ। अब यो चाहिँ आफैमा एबल टु प्रिपेयर फुड गर्ने हो अर्गानिजमले चाहिँ, which able to prepare food by themselves भन्ने भयो भने which part of the flower has pollen grain हुन्छ? पोलेन ग्रेन अभियसली एन्ड्रोसियममा हुन्छ। ल स्टुडेन्ट, यहाँनिर एउटा क्वेसन छ, अलिकति मिस्टेक छ है। Why sand water is a homogeneous mixture भनेर बुकमा दिएको थियो। खास यो चाहिँ why sand water is a homo नभएर हेट्रोजेनियस हो, किनभने सेन्ड एन्ड वाटर भनेको होमोजेनियस कहिले पनि हुँदैन, त्यो चाहिँ हेट्रोजेनियस हुन्छ। किन भन्दाखेरि यो do not distribute uniformly, यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हुँदैन। हामी we can see the distribute component without naked eye पनि हुन्छ है। एन्ड then त्यसपछि आफ्टर that छ यहाँ चाहिँ अर्को हामीलाई what is interpersonal communication, give example भनेर चाहिँ इन्टरपर्सनल कम्युनिकेसन भनेको between among you and me भन्ने होइन, दुइटा बिच, जस्तो face to face, phone call र भिडियो कल। आफ्टर द्याटमा डिफ्रेन्ट बिट्विन भर्टिब्रेट, इन्भर्टिब्रेट र फङ्सन अफ स्टेम चाहिँ यो त एकदम इजी नै छ है। Weak and strong wing, keep upright भन्ने कुराहरू छ, यो चाहिँ नर्मली नै छ। How do fish and frog respire भन्ने छ। Fish respire through gills which extract oxygen from water गर्छ यसले। फ्रगले respire through gills as a tadpole हुँदा चाहिँ गिल्सबाट गर्छ र थ्रु लङ्स एन्ड स्किन केमा हुँदाखेरि, एडल्ट हुँदाखेरि चाहिँ केबाट, स्किन एन्ड लङ्सदेखि गर्छ। अब different between the life process of plant and animals भनेको छ। लाइफ प्रोसेस अफ प्लान्ट भनेको it can prepare their own food हुन्छ भने life process of animals can not prepare their own food हुन्छ। अब प्लान्ट can not move गर्न हुन्छ भने चाहिँ एनिमल्स can move गर्छ भने चाहिँ plant breathe through stomata and animals breathe through lungs, gills, skin भनेको उनीहरू डिफ्रेन्ट फर्महरू हुन्छन्। नर्मल्ली हामीले डिस्पर्सन अफ लाइट भनेको के बुझ्ने हो भनेपछि व्हाइट लाइटलाई चाहिँ हामीले के गर्ने, प्रिज्माबाट पासेस गर्दाखेरि देखिने जुन सेभेन कलर हुन्छ त्यो नै हाम्रो के हो, डिस्पर्सन अफ लाइट हो। It is very useful to us भनेको छ। अब यो चाहिँ हाम्रो लागि युजफुल किन छ? Cooking food, keeping our body warm in a cold weather and drying cloth, producing energy for various purposes like electricity and transportation. Okay, define universe भन्ने कुरा चाहिँ युनिभर्स भनेको space, matter as well as energy that exist everything हो। हाम्रो स्पेसमा रहेको जति पनि एभ्रिथिङ म्याटर एक्जिस्ट गर्छ त्यो सबै के हो, युनिभर्स हो। Why is the moon is not seen in the new moon day भनेको चाहिँ यसमा चाहिँ अलिकति बुझ्नुपर्छ ज्यादा हामीले चाहिँ। Moon is not seen in the new moon because the moon is between the earth and the sun. New moon हुँदाखेरि के हुन्छ भने न्यू मुनमा चाहिँ हामीले किन मुन भिजिबल देख्दैनौँ भन्ने कुरामा चाहिँ मुन के हुन्छ, अर्थ एन्ड सनको बिचमा हुन्छ। त्यतिखेर चाहिँ the side of the moon facing us earth हो। त्यतिखेर चाहिँ के हुन्छ, अपोजिट साइड चाहिँ अर्थतिर फेसिङ भइरहेको हुन्छ and receiver sunlight make it's invisible. जुन त्यो रिसिभ भएको लाइट हुन्छ त्यो चाहिँ हामीले देखिरहेका हुँदैनौँ र मेकिङ त्यसले के बनाउँछ, हामीलाई इन्भिजिबल बनाउँछ। अब पालो आएको छ लङ क्वेसनको पालोमा। लङ क्वेसनको टर्नमा चाहिँ जस्तो र working principle of computer, basic working principle भनेपछि यो चाहिँ आइपिओ, इनपुट प्रोसेस आउटपुट है। यो त नर्मली सबैलाई थाहा हुन्छ। अब एमएस वर्डका चाहिँ के छ फिचर्सहरू भनेको छ, करेक्ट स्पेल एन्ड ग्रामर गर्छ, क्रिएट एन्ड एडिटिङ टेबल गर्छ, copy, moving and deleting text within a document. अब यसमा चाहिँ दुईवटा क्वेसन दिएको छ है। What are the causes of slow growth in plant of shady place भनेको छ। एकदम छायादार हुन्छ है, ओसिलो हुन्छ एकदम, त्यहाँ चाहिँ ढिलो छाया परेको ठाउँमा चाहिँ त्यो चाहिँ किन प्लान्टहरू एकदम ढिलो ग्रो हुन्छ भन्ने कुरा छ। त्यस्तो ठाउँमा चाहिँ के हुन्छ, लेस सनलाइट हुन्छ होइन, which reduce चाहिँ के गर्छ, फोटोसिन्थेसिस, उसले चाहिँ फोटोसिन्थेसिस कम गराउँछ। अदर फ्याक्टरमा इन्क्लुडिङ चाहिँ के हुन्छ, लो टेम्परेचर हुने भयो, हाई ह्युमिडिटी हुने भयो, त्यो कारण छ भने चाहिँ नेक्स्ट क्वेसनमा चाहिँ के छ, we should use hydro electricity place of petroleum भनेर चाहिँ हामीले हाइड्रो इलेक्ट्रिसिटीको ठाउँमा पेट्रोलहरू युज गर्छौँ नि, त्यसको ठाउँमा हामीले हाइड्रो इलेक्ट्रिसिटी युज गर्नुपर्छ भनेको छ। किन भन्दाखेरि हामीले हाइड्रो इलेक्ट्रिसिटी भनेको के छ, इन्स्टेड अफ पेट्रोलियम छ होइन, because it does not produce It does not produce harmful gas like petroleum हो। पेट्रोलियम जस्तो खालको हार्मफुल ग्यास गर्छ, त्यस्तो चाहिँ केले हाइड्रो इलेक्ट्रिसिटीले प्रड्युस गर्दैन। And hydro electricity cheaper than the petroleum in the long run भनेको यो चाहिँ के हुन्छ? सस्तो पनि हुन्छ। अब लङ टर्महरूमा युजेबल हुन्छ भनेपछि अब पेट्रोलियम के हुन्छ? सर्ट टर्मको लागि मात्रै हुन्छ। हामीले हाइड्रो इलेक्ट्रिसिटी युज गऱ्यो भने लङ टर्महरू हुन्छ, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। तपाईँले अरू अरू पोइन्टहरू पनि यसमा थप्न सक्नुहुन्छ। एउटा चाहिँ अब अलि रोचक क्वेसन चाहिँ, rainbow appears in the airs after the rain why? पानी परेपछि मात्र रेनबो किन देखिन्छ भन्ने क्वेसन छ। Rainbow appear after rainfall because किन भन्दाखेरि वाटर ड्रपलेट्स इन the एयर्समा चाहिँ एक्ट गर्छ, रिफ्लेक्टिङ सनलाइटलाई गर्छ। सनलाइट रिफ्लेक्ट गरेर this प्रोसेसले स्प्लाइट the के गर्छ? लाइट गर्छ इन्टु it's different colour. अनि त्यसपछि त्यो डिफ्रेन्ट कलर त्यसलाई के गर्छ? स्प्लाइट गरेपछि के हुन्छ? क्रिएटिङ अ रेनबो हुन्छ। अब यसको चाहिँ open and close circuit two दुइटाको डिफ्रेन्ट भइहाल्यो। नर्मली बुझ्नु त ओपन सर्किट भनेको not complete circuit हो है। अनि क्लोज सर्किट भनेको चाहिँ कम्प्लिट सर्किट हुन्छ। अनि जस्तो इलेक्ट्रिक करेन्ट चाहिँ यो ओपनमा चाहिँ के हुँदैन? फ्लो हुँदैन भने चाहिँ क्लोजमा चाहिँ के हुन्छ? फ्लो हुन्छ। अनि अब ओपन नहुनु भनेको बल्ब डज not glow हो। अनि क्लोजमा भनेको अब क्लोज हुनु भनेको बल्ब चाहिँ के हो? ग्लो हुनु हो। लास्ट क्वेसन छ। यो क्वेसन चाहिँ एकदम अलि अलि राम्रो अथवा राम्रो भन्दा पनि अलि इम्पोर्टेन्ट क्वेसन हो है। How can we change water into ice भने चाहिँ we can change water into ice by freezing at 0 degree Celsius। freezing गऱ्यो भने के हुन्छ? यो चेन्जेबल हुन्छ भने चाहिँ अब explain the method of winnowing and hand picking separation मात्र भनेको चाहिँ अब यसमा चाहिँ अब एक्सप्लान भनिसकेपछि विनिङ लेख्ने, विनिङको डिफाइन गरेपछि हामीले यसको इक्जाम्पल पनि लेख्नु पऱ्यो। ह्यान्ड पिकिङ भन्ने, ह्यान्ड पिकिङको पनि हामीले के गर्ने, उसको पनि इक्जाम्पल लेख्नु पऱ्यो। अब separating light and heavy particles from the solid with the help of air and the hooks from the rice example भयो। ह्यान्ड पिकिङ भनेको कम्पोनेन्ट के हो भने mixing component pick with hand, हातले चाहिँ हामीले के गर्नु? सेपरेट कम्पोनेन्ट गर्नु, rice in stone and wheat in maize example. Thank you.